हेलो सबैजनालाई नमस्ते। म तपाईहरुलाई चाहिँ ट्रान्जिसनल पिन, यदि तपाईले ट्रान्जिसनल पिन बिर्सिनु भयो भने त्यो ट्रान्जिसनल पिन चाहिँ कसरी अर्को नयाँ ट्रान्जिसनल पिन कसरी बनाउने त्यसको बारेमा मैले तपाईलाई भिडियो बनाउँदै छु, राम्रोसँग बुझ्नुस् होला। यदि तपाईको ट्रान्जिसनल पिन बिर्सिनु भएको भए नयाँ ट्रान्जिसनल पिन बनाउन मिल्छ 4 अङ्कको। यो भिडियोबाट म तपाईलाई सिकाउँछु, सिक्नुहोस् है त। त्यसको लागि म तपाईहरुलाई मेरो शेयरमा चाहिँ डिपिआइडी पछि युजर नेम हाल्नुहोस्। युजर नेम हालिसकेपछि पासवर्ड हाल्नुहोस्। पासवर्ड हालिसकेपछि तपाईले मेरो शेयर ओपन गर्नुहोस्। अब मेरो शेयर ओपन भयो। मेरो शेयर ओपन भएपछि तपाईले माथि तपाईले यो माथि मेरो शेयरको चाहिँ यो माथिको यो मान्छे जस्तो चिन्हमा गएर चाहिँ क्लिक गर्नुहोस्। क्लिक भयो। माथि क्लिक भएपछि तपाईले तल माथि तल सार्नुहोस्। तल सारेपछि तपाईले change your password, change transition pin भएको ठाउँमा गएर चाहिँ थिच्नुहोस्। थिच्नुभयो, transition pin, change your transition pin भएको ठाउँमा माथि चाहिँ तपाईले पासवर्ड फेर्न मिल्यो। तपाईलाई यदि पासवर्ड अर्को फेर्न मिल्यो। अनि तल चाहिँ तपाईले ट्रान्जिसन पिन फेर्नुपर्छ। ट्रान्जिसन पिन फेर्दाखेरि चाहिँ तपाईले त यहाँ चाहिँ तपाईको अघिको मेरो शेयरको पासवर्ड हाल्नुपर्छ। मेरो शेयरको पासवर्ड हाल्नुहोस्। यहाँ तपाईको मेरो शेयर खोल्दाखेरिको कुन पासवर्ड छ त्यो पासवर्ड हाल्नुहोस्। र तपाईलाई अब यदि तपाईले ट्रान्जिसन पिन बिर्सिनु भएको भए अब तपाईले यहाँ नयाँ ट्रान्जिसन पिन तपाईलाई के हाल्न मन लागेको छ, नयाँ ट्रान्जिसन पिन तपाईलाई के हाल्न मन लागेको छ, ल ट्रान्जिसन पिन हाल्नुहोस्। तल पनि सेम हाल्नुहोस्, नयाँ ट्रान्जिसन पिन सेम हाल्नुहोस्। यदि हालिसकेपछि तपाईले चेन्ज ट्रान्जिसन पिनमा गएर थिच्नुहोस्। मेरो अब यो छ त्यही भएर म थिच्दिनँ। चेन्ज ट्रान्जिसन पिनमा गएर थिचिसकेपछि तपाईको ट्रान्जिसन पिन नयाँ ट्रान्जिसन पिन बन्छ। यसरी तपाईले तपाईको नयाँ ट्रान्जिसन पिन फेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।